नमस्कार, म राजेश खिम्दुङ। आज मैले एउटा भिडियो बनाइ गरिरहेको छु। मलाई चाहिँ एकदम आरोप लगाएर, राजेश खिम्दुङलाई आरोप लगाएर यसको गल्ती खोजेर कसरी सक्नु भन्नेतिर लागेका छन् मान्छेहरू है। अब धेरैले स्क्रिनसट गरेर मलाई इनबक्समा पठाए, मेसेज पनि पठाए, के हो राजेशजी, के हो राजेशजी भन्नुहुन्छ। के हो भन्दाखेरि एकजना दिदीले चाहिँ जुन अहिले सुम्निमा पारोहाङको पैसा उठाउनु पनि हुन्छ, उहाँ दिदीले विभिन्न देशबाट धेरै सहयोग पनि जुटाइसक्नु भएको छ, उहाँले पनि मागेरै होला। अनि उहाँले चाहिँ कस्तो भन्दाखेरि एकजना दाइसँग चाहिँ अब कुरा भइरहन्थ्यो हाम्रो कहिलेकाहीँ है, कहिलेकाहीँ भन्दा पनि केही समय कुरा भइरहन्थ्यो। त्यति बेला एउटा ड्रोनको कुरा आयो। ड्रोनको कुरा आउँदा चाहिँ कति जस्तो पर्छ होला भन्ने कुरा गर्दाखेरि सायद 1,60,000 जस्तो पर्छ होला, 1,50-60,000 त्यस्तैकै आसपास होला भनेर भनेको कुरा हो। तर मैले पैसा मागेको कुरा चाहिँ होइन। यहाँ चाहिँ के भनाइयो भन्दाखेरि, लु अब यहाँ त सहयोग उठाउनु त हर्क साम्पाङले मात्रै पाउँछ, अरूले पाउँदैन है, अरूले माग्नु पाउँदैन भन्ने खालको कुरा चाहिँ उहाँले राख्नुभयो। यो चाहिँ के हो भन्दाखेरि यहाँबाट के बुझिन्छ भन्दाखेरि बरु ढाँटेर खानु, झुक्काएर खानु है चाहिँ लाज हुँदैन, बरु यसरी माग्नु, यसरी कुरा गर्नु चाहिँ लाज हो है। अब राजेश खिम्दुङले पनि ढाँटेर खानु सिक्नुपर्छ, छलेर खानु सिक्नुपर्छ, सहकारी खोलेर जनतालाई ढाँटेर खानु सिक्नुपर्छ है। अनि त्यहाँबाट त सिधा सादा लाटालाटीको पैसा चाहिँ लुटेर खानुपर्छ भनेर उहाँले चाहिँ एउटा त्यो सिकाउनु भएको हो क्या। माग्नु हुँदैन, माग्नु लाज हो, बरु ढाँटेर लुटेर खानु चाहिँ ठिक हो भनेर राजेश खिम्दुङलाई चाहिँ त्यो चाहिँ हौसला बढाउने काम उहाँले गर्नुभएको। उहाँ दिदीलाई धेरै धेरै धन्यवाद। र अर्को कुरो, धेरै मान्छेहरूले चाहिँ, नबुझ्ने मान्छेहरूले चाहिँ मेरो चाहिँ विरोध गरिराखेको छ कि, किन भन्दाखेरि मैले इलाममा एउटा इमान्दार केही गर्छु भन्ने गरिब युवालाई चाहिँ मैले इमान्दार गरिब युवा, देश र जनताका हितमा सोच्ने युवालाई चाहिँ मैले, उहाँ मेरै मित्र हुनुहुन्छ, उहाँलाई साथ दिएको थिएँ। त्यसमा धेरैले दुःख माने क्या। अनि यो देशमा चाहिँ भ्रष्ट फटाहरूको चाहिँ ऊ धेरै छ होइन, धेरै छ। राजेश खिम्दुङले त राम्रो मान्छेलाई साथ दिने होइन, सहकारी ठगी मान्छे, गरिब गुरुबा सिधा साधाहरूलाई ठगेर लुटेर खानेहरूलाई साथ दिनुपर्छ, भ्रष्टाचारीहरूलाई साथ दिनुपर्छ भन्ने किसिमको उहाँहरूको विचार हो क्या। अनि त्यही कारणले राजेश खिम्दुङलाई चाहिँ कसरी हुन्छ, यो मान्छे त गरिब दुखीकोमा बोलिरहन्छ, यो मान्छे त सही र सत्यको पक्षमा भइरहन्छ, यो मान्छेलाई चाहिँ गल्ती खोजेर चाहिँ यसलाई सकाउनुपर्छ, भ्रम छरिदिनुपर्छ। अनि यी सिधा सादा लाटालाटीहरू सबै राजेश खिम्दुङको विरोध गर्न थाल्छ। विरोध गर्नु थालेपछि यो सकिन्छ भन्ने सोचले चाहिँ त्यो गल्ती चाहिँ खोजेका हुन्। अझै थुप्रै गल्ती खोजिराखेका छन् है भनेर चाहिँ मलाई साथीहरू कसै कसैले चाहिँ भन्छन् क्या। जोगिनु है, जोगिनु खिम्दुङजी भन्छ है। मलाई के जोगिनु, मैले गल्ती गरेको छुइनँ, भ्रष्टाचार गरेको छुइनँ है, सिमाना बेचेको छुइनँ है। अनि राजेश खिम्दुङको चाहिँ अब गल्ती नै नभएको कुरोलाई है, एउटा सभ्य कुरालाई चाहिँ अब ठुलो सिमाना बेचेको भन्दा ठुलो अपराध, मान्छे मारेको भन्दा ठुलो अपराध जस्तो देखाएर चाहिँ यसलाई सक्नुपर्छ भनेर चाहिँ चाहेका खोजेका हुन् उनीहरूले होइन। धन्यवाद धेरै धेरै है। अब त्यो कुरोलाई चाहिँ उहाँहरूले गर्नुभयो है। अब त्यस्ता त्यस्ता छन् है। राजेश खिम्दुङ अन्धभक्त होइन, सही र सत्यको पक्षमा सधैँ रहन्छ है। तपाईँहरू ढुक्क हुनुहोस्। राजेश खिम्दुङलाई जसले जेसुकै भनोस्, आफ्नो एउटा उद्देश्य छ, आफ्नो एउटा एम छ, सही र गलत बाटो छुट्याउन सक्नेछ। जुन बाटो सोचेर हिँडेको छ त्यो बाटोमा 1 इन्च पनि, 1 सेन्टिमिटर पनि हिल्लिनेवाला छैन है।
भ्रम छरेर यसलाई सक्ने काम गर्नुपर्छ भनेर यो त नसोच्दा पनि हुन्छ है तपाईँहरूले है। त्यो 1,60,000को कुरा लिएर राजेश खिम्दुङलाई सक्नुपर्छ, यसले त महाअपराध गर्यो, गरिब गुर्बालाई ठगेर खायो, लुटेर खायो है, यो बेजेती हो भनेर देखाउनु खोज्नु भएको छ। धन्यवाद तपाईँलाई है। तपाईँहरूले पनि पैसा त उठाइराख्नु भएको होला है, अब करोडौँ करोडौँ लाखौँ लाख तपाईँहरूले पनि मागेकै होला, त्यसमा चाहिँ लाज छैन। तर हामी जस्तै इमान्दार नैतिकवान मान्छेले सभ्य कुरा गर्दाखेरिलाई चाहिँ त्यसलाई चाहिँ ठुलो बनाइयो के है। अब उताबाट पनि त नराम्रो कुरो चाहिँ गरेको होइन, तर यहाँबाट चाहिँ त्यसलाई चाहिँ नराम्रो बढाइ चढाइ गरेर चाहिँ उहाँहरूले देखाउनु भयो। तपाईँहरूलाई धन्यवाद है। ल, तपाईँहरूले यस्तो कुरो लाइक सेयर कमेन्ट गर्नुहोस्, सबैले बुझ्न जरुरी छ, सबै सचेत बन्नुपर्छ। यो देशमा आजसम्म राम्रा मान्छेहरू किन छैनन्? कारण के हो? कारण के हो भन्दाखेरि यी भ्रष्ट फटाहरूको समूह धेरै छ, अनि उनीहरूले चाहिँ यसरी नै भ्रम छरेर सक्छन् क्या है। यसले लाखौँ रुपियाँ पैसा खायो अरे, यसले करोडौँ पैसा खायो अरे, यो बाहुनसँग मिल्यो अरे, यो बाहुनको झोले, यो मधेसेसँग मिल्यो अरे, यो मधेसेसँग बोलो अरे, बोल्नु नहुने अरे, यो मधेसे भइगयो भन्दै विभिन्न किसिमका आरोपहरू लगाउँछ क्या है। इन्डियामा दिल्लीमा अरविन्द केजरीवालले कस्तो राम्रो काम गरिराखेको छ नि त होइन, दिल्लीका जनताहरूको निम्ति। उहाँले पनि यसरी नै जनताबाट आन्दोलन गरेरै गएको, तर त्यहाँका कसैले पनि यस्ता भ्रमपूर्ण यो आरोपहरू लगाएन क्या। नेपालमा हेर्नुहोस्, यति घिनलाग्दो गेम खेलिरहेको छ, यसलाई सफा गर्नु सकेन भने तपाईँ हाम्रो सन्तति सबैले धेरैभन्दा धेरै दुःख पाउँछ। त्यही कारणले अब तपाईँ हामीले यस्ता भ्रम छर्ने, आँखालाई नदेखेको कुरालाई भ्रम छर्ने, नहुँदो नहुँदो कुरा गर्नेहरूलाई चाहिँ तपाईँ हामीले नकार्न सिक्नुपर्छ, यस्ताहरूलाई बहिष्कार गर्न सिक्नुपर्छ। ल, धन्यवाद। सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो है। राजेश खिम्दुङ यो मान्छे ठिक छ भन्यो भने ठिक लेख्नुहोस्, बेठिक छ भन्यो भने बेठिक लेख्नुहोस्। धन्यवाद।